मोबाइल नहेरिकन दिशा पिसाब पनि पाउनु छोड्यो। यस्तो जमाना आयो। यता सुन्नु है, यता सुन्नु है, कि जाउँ म हात हल्लाएर जाउँ? ए यता सुन्नुपर्छ, नत्र म त गइहाल्छु, फेरि बिजी छु। गर्ने के भाउ भन्नु त एकचोटि, गर्ने के भाउ भन्नु न हौ, गर्ने के अब, गर्ने के होइन, तर केही छैन, फेरि चुनाव आउँछ। मिस्टेक गर्नु हुँदैन। खोइ त नेपाली जनताले पत्याइदिएको मलाई होइन, तर पनि नेपाली जनताको त्यो न्यायको आवाज, नेपाली जनताको त्यो रोजगारीको आवाज, नेपाली जनताको त्यो बसोबासको आवाज र अधिकारको आवाजलाई एक्लै भए पनि तपाईँको चाहिँ गुन्जायमान बनाइराख्छु। एक दिन यो देशमा पक्कै पनि हामीले चाहेको जस्तो शासन आउनेछ, हामी ल्याउनेछ है। अस्ति उठ्दाखेरि चौथो भयो तेह्रथुमबाट सम्पूर्ण ती मतदाताहरू जसले चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन, उहाँहरूलाई पनि हार्दिक सलाम छ मेरो। तर अब आउँदो स्थानीय चुनाव, प्रदेशको चुनाव र आउँदो चुनावहरूमा पक्कै पनि यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटो, अस्ति चाहिँ हामीलाई गाह्रो पनि थियो, कहाँ हो कहाँ हो माटो भन्छ, के हो के हो माटो, बा भुइँमा पो हालेर आयो कि त्यस्तो पो होला, माटो नदेखेर। यसपालि पाँचौँ स्थानमा हामी छौँ। तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ। के को गाली? श्रमदाता त्यो हो, गाली है, गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ। नाथे गाली होइन, लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्। एउटा ढुङ्गा बोकेर बन्छ देश भन्छ, के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु। ढुङ्गै बोकेर बन्छ क्या देश त। अब सिंहदरबार बनाउनु दिउ त, बनाएर देखाउँछ, त्यस पछाडि तपाईँको झन् साह्रो नै श्रम संस्कृति त चम्केर जाने भयो। नदिउ हर्क साम्पाङ हो, झिस्काइरहन्छ है। हर्क साम्पाङले त झिस्काइ झिस्काएकै गर्छ, बिहानै जिस्काउँछ, दिनमै जिस्काउँछ, राति 2 बजी पो उठेर जिस्काउँछ ऊ कहिले। विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आम्मामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले भन्दैन, छक्क पर्छ। यहाँहरूले चुनावमा भोट लगाउनु भयो, हाम्रो उम्मेदवारलाई तपाईँहरूको अमूल्य मत दिएर चौथो स्थान त्यहाँ होइन, चौथो स्थानमा यहाँहरूले पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु तेह्रथुमवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। छोटो समयमा चुनावमा भाग लिन पर्यो, धेरै तयारी पनि गर्न पाइएन। एकचोटि मुस्किलले ताप्लेजुङ पाँचथर हुँदै हुँदै घुम्दै घुम्दै म पनि आएको थिएँ, त्यतिखेर पनि हाम्रो भेट भएको जस्तो लाग्छ। आज पहिलोचोटि भेट भएको त्यो पनि हुनसक्छ। तपाईँहरूले मत दिनुभयो, त्यसको लागि धन्यवाद छ। सबैजनाले तपाईँहरूले दुःख गर्नुभयो, जो जतिले दुःख गर्नुभयो, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट लगाएर लगाउन लगाएर विभिन्न ठाउँहरूमा पुगेर विभिन्न खालका समिति उपसमितिहरू गठन गरेर जे जति तपाईँहरूले दुःख गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिनका लागि म खासमा आएको। त्यस्तो ठुलो कुरा राख्नलाई म आएको होइन, मैले यहाँहरूलाई धन्यवाद दिनुपर्ने भएको कारणले यो समय मिलाएर म आएको छु। तपाईँहरूलाई हार्दिक धन्यवाद छ। हाम्रो उम्मेदवारज्यू लगायत सबैजना साथ सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट श्रम संस्कृतिलाई माया गर्नुहुने, साथ सहयोग समर्थन गर्नुहुने सम्पूर्ण सहयोगी मनका धनी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम गर्ने मान्छे, काम नगरी देश बन्दैन भन्ने विश्वास लिने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि श्रमको कुरा दुई चारवटा मैले गर्नै पर्छ, होइन? अब गाउँमा बस्ने मान्छेलाई श्रम सिकाउनु पर्दैन, श्रम गरिरहनुहुन्छ तपाईँहरू। हाम्रो बाजेले बराजुले हाम्रो च्याप्जु भन्थे होइन, उहिले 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 उहिलेदेखि हामी श्रम गर्दै नै आएको हो। गाउँमा बस्ने मान्छेले श्रम गर्छौँ हामी, हुन त सहरमा बस्ने मान्छेले पनि गर्छौँ, तर मेरो परिभाषा, हाम्रो श्रम संस्कृतिको परिभाषामा चाहिँ श्रम भन्ने बित्तिकै उत्पादनसँग जोडिनुपर्छ, पसिना बग्नुपर्छ यताबाट, टाउकोबाट, होइन, अनुहारबाट, शरीरबाट पसिना तब बग्छ। हुन त पसिना त जिम हलमा पनि बग्छ हिजो आज, होइन, यसो फलाम उचालेर पनि बग्छ, तर त्यो कार्य गर्ने जुन कार्यले चाहिँ उत्पादन हुन्छ, अन्न उत्पादन हुन्छ, फलफुल उत्पादन हुन्छ, अथवा केही तपाईँको चाहिँ नि निर्माण हुन्छ, त्यो निर्माण र उत्पादनसँग जोडिने शारीरिक कर्म जुन पसिना बग्छ गर्दाखेरि त्यो कार्यलाई चाहिँ हामी श्रम भन्छौँ। अब त्यो श्रम त हामीले गर्दै आएकै हो, भारी बोक्छौँ श्रम नै हो, कोदालो होइन बारी खनिन्छ, खेत खनिन्छ, श्रम नै हो, बिहानदेखि बेलुकासम्म श्रम नै गरिरहेको हुन्छौँ गाउँमा। गाउँमा के को श्रमको कुरा चाहियो र भन्ने पनि कतिलाई लाग्न सक्छ, होइन, त्यो पनि लाग्न सक्छ। तर यो चाहिँ किन आवश्यक छ भन्दाखेरि अब हामी बिस्तारै श्रम गर्न छोड्दैछौँ, सबैको हातमा मोबाइल छ, दिनभरि हामी मोबाइल नै हेरिरहन्छौँ, दिनमा 5-6 घन्टा त मोबाइलै हेरिरहन्छौँ, होइन? जमाना त्यो आयो। नानीहरूले पनि मोबाइल बिना भात पनि खाँदैन, है, मोबाइल देखाउनुपर्छ अनि उसले हेर्दै मात्रै भात खान्छ। मोबाइल नहेरिकन दिसा पिसा पनि पाउनु छोड्यो। यस्तो जमाना आयो। अहिले त सहरको मात्रै कुरा, काठमाडौँको मात्रै कुरा हुँदैन, होइन, गाउँघरमा दूरदराजमा पनि तपाईँको चाहिँ के अरे अहिले त्यो खालको भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले फेरि त्यो श्रमको कुरा गर्न जरुरी छ र हाम्रो श्रम संस्कृतिको अभियान भनेको त्यही श्रमको अभियानलाई जीवन्त राखिरहने अभियान हो। उत्पादनसँग जोडिने काम हामीले गर्नुपर्छ, निर्माणसँग जोडिने काम हामीले गर्नुपर्छ भन्ने हो। अनि श्रम भनेको चाहिँ त्यो चिज भयो जुन चिज गरेर मैले पहिल्यै भनेको थिएँ थुप्रैचोटि, होइन, जुन काम गरेर हामी आफ्नो पेट पाल्छौँ त्यसलाई श्रम भन्छौँ, जुन काम गरेर हामी हाम्रो देश पाल्छौँ त्यसलाई श्रमदान भन्छौँ। श्रम पेटको लागि गर्छौँ, होइन, पेटको लागि श्रम गर्छौँ। चरा, मुसा, माछा, किरा फट्याङ्ग्रा, है, सबैले गर्छ श्रम चाहिँ पेटको लागि, तर श्रमदान चाहिँ गर्दैन। श्रमदान चाहिँ किन गर्नुपर्छ भन्दाखेरि श्रमदान चाहिँ देश विकास भएन त्यसले गर्दा। अब विदेशी ऋण लिएर बाटो बनाउने, विदेशी ऋण लिएर नै स्कुल बनाउने, विदेशी ऋण लिएर नै पानी बनाउने, धारा बनाउने, विदेशी ऋण लिएर नै तपाईँको बिजुली बनाउने भने हामी डुब्दै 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 जान्छौँ। हाम्रो विदेशी ऋणको होइन भारीले हामी किचिँदै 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 थिचिँदै थिचिँदै जान्छौँ। त्यसो भएको कारणले यो देशलाई विदेशी ऋणबाट मुक्त गर्नका लागि हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ श्रमदानको अभियान पनि चलाएको छ। यहाँहरूलाई थाहा छँदैछ, श्रम पेटको लागि, श्रमदान देशको लागि। हप्तामा एक दिन मात्रै देशको लागि दिनुहोस्, धेर नदिनु। 6 दिन चाहिँ पेटकै लागि गर्नु, तपाईँको पेटको लागि, परिवारको लागि, श्रीमतीको लागि, श्रीमानको लागि, आफ्नो होइन घर चलाउनलाई हप्तामा 6 दिन चाहिँ आफ्नो लागि गर्नु है। फेरि हप्ताको तपाईँको 7 दिन देशको लागि गर्यो भने फेरि डिभोर्स हुन्छ, बुढी रिसाउन थालिहाल्छ, बुढा रिसाउन थालिहाल्छ, है, केटाकेटी नाङ्गै भोकै हुन थालिहाल्छ। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी तपाईँले आफ्नो घर परिवारलाई नै दिनु, तर दोस्रो प्रायोरिटीमा यो देश पाल्नु।
त्यसले गर्दा हप्तामा 6 दिन पेट, एक दिन देश, एक दिन चाहिँ देशको लागि दिनु। शनिबारलाई हामी श्रमबार भन्छौँ। अब तेह्रथुममा चाहिँ शनिबारै गर्नुपर्छ भन्ने छैन, कुन दिन तपाईँहरूको फुर्सद मिल्छ होइन, एक दिन चाहिँ तर देशको लागि दिनु। किनभने देशको लागि हामीले काम गरेनौँ भने विकास हुँदैन। यो कालो पत्रै देख्नुहुन्छ नि, कति राम्रो आयो भन्नुहुन्छ होइन, कति अर्ब ऋण आयो भनेर पनि भन्नु, त्यो पनि भन्नु है, त्यो पनि भन्नु। विदेशी ऋण, सबै विदेशी ऋण हो। बाटो विदेशी ऋणले नै बनाएको छ, विद्यालय विदेशी ऋणले नै बनाएको छ, भवन विदेशी ऋणले नै बनाएको छ, सबै विदेशी ऋणले बनाएको छ। ऋण काटेर देशको विकास गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने विचार नै श्रम संस्कृतिको विचार हो। पाखुरामा दम छ भने, हामी अल्छी र स्वार्थी छैनौँ भने, हामीलाई देशको माया लाग्छ भने हामी श्रमदान गर्नका लागि तयार बन्नुपर्छ। त्यो श्रमदान गर्ने मान्छेलाई श्रमदाता भन्छ र त्यो श्रमदाताहरूको सङ्गठन, जुन सङ्गठनले होइन तपाईँको छैन के अरे चुनावमा पनि भाग लिइराखेको छ, त्यही सङ्गठनको नाम चाहिँ श्रम संस्कृति पार्टी हो। तपाईँहरू पनि श्रम संस्कृतिमा जोडिएर श्रम संस्कृति पार्टीको सदस्य बनेर श्रमदाता बन्न चाहनुहुन्छ अनि यो देशका लागि पसिना बगाउँछु म स्वार्थी बन्दिनँ है, यो देश बनाउनका लागि म पनि केही गर्छु भन्ने किसिमले तपाईँहरू पनि उठ्न चाहनुहुन्छ भने तपाईँहरू पनि आबद्ध हुनुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु, यहाँ कोही नयाँ हुनुहुन्छ भने, तपाईँले श्रमदाताको सदस्यता लिनुभएको छैन भने त्यहाँतिर कतै श्रमदाताको सदस्यता दिँदै होला, त्यहाँ तपाईँको नाम लेख्नु होला। अहिले म साइन गरेर मेरो हातबाट तपाईँलाई वितरण गर्छु अनि हामी जान्छौँ पनि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। हामी यता सुन्नु है, यता सुन्नु है, कि जाउँ म आटा लाएर जाउँ? ए यता सुन्नुपर्छ, नत्र म त गइहाल्छु, फेरि बिजी छु। ध्यान दिएर सुन्नु होला। त्यसो भएको कारणले गर्दाखेरि मैले भनिरहेको छु, यहाँहरूले पनि श्रमदाता बन्न चाहनुहुन्छ भने सदस्यता लिएर श्रमदान गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब बिस्तारै चुनाव आउँदैछ, स्थानीय चुनाव होइन। स्थानीय चुनावमा हाम्रो श्रम संस्कृतिको माटो बोक्ने मान्छेले जित्नुपर्छ कि पर्दैन? कि फेरि यसपालि पनि चौथो आउने हो? यसपालि चौथो आउनु हुँदैन। म तेह्रथुमवासीलाई भन्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्। देश बनाउने एउटा सङ्गठन, देश बनाउने एउटा विचार, अन्यायको विरुद्धमा बोल्ने विचार, दुखी गरिबको पक्षमा उभिने विचार, किसान र मजदुरको मुद्दालाई उठाउने विचार, त्यस्तो विचार बोकेको पार्टी हो श्रम संस्कृति। त्यो पार्टीमा आएर यो देशको भविष्य, तपाईँको आफ्ना सन्ततिको भविष्य बनाउन चाहनुहुन्छ भने सबैजना जुट्नु होला। म जिल्ला कार्य समिति, यहाँका विभिन्न पालिकाका समितिलाई एउटा सुझाव दिन के चाहन्छु भने, तपाईँहरूको समिति गठन गर्दाखेरि, यहाँ हाम्रो समिति गठन गर्दाखेरि समावेशी जस्तो देखिनुपर्छ, समावेशी देखिनुपर्छ। राईहरूको मात्रै, लिम्बूहरूको मात्रै, तामाङहरूको मात्रै, गुरुङहरूको मात्रै, छेत्रीको मात्रै, बाहुनको मात्रै होइन, समावेशी देखिनुपर्छ। मलाई विश्वास छ तपाईँहरूले त्यही चरित्रको, त्यही खालको स्वरूपको, त्यही अनुहार खालको, त्यही व्यवहार झल्किने यहाँहरूले समितिहरू गठन गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अझै हामी निर्माणाधीन अवस्थामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि म त्यो सुझाव दिन चाहन्छु, यहाँहरूले त्यो खालको समिति गठन गर्नुहोला। श्रम संस्कृति पार्टी होइन, सबै नेपाली, 3 करोड नेपालीको पार्टी हो यो। यहाँ हामी केवल विचारको कुरा गर्छौँ, मुद्दाको कुरा गर्छौँ, तर यहाँ हामी विभिन्न खालका चाहिँ नि जसले हामीलाई होइन विभाजन गर्छ, त्यो खालको चाहिँ नि विभाजित हामीलाई बनाउने खालको कुराहरू उच्चारण गर्दैनौँ, उच्चारण गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। आदरणीय श्रमदाताज्यूहरू, दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र जेनजी सबैजना यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। कुर्सीले पुगेको छैन, पर उभिएर बसिराख्नु भएको छ। उभिएर कस्तो खालको नेपाली भाषा है, पानी खानुपर्छ भने जस्तो उभिएर बस्नुपर्ने भनेको के भन्नु खोज्या होला, तर भाषै त्यो खालको छ। त्यहाँ उभिएर मलाई सुनिरहनु हुनेहरूलाई हार्दिक धन्यवाद छ। कुर्सी पुगेको छैन होइन, उहाँहरूको लागि ताली बजाइदिउँ अगाडि कुर्सीमा बस्नेहरूले। हो, श्रम संस्कृति पार्टी समानता र समतामा विश्वास गर्ने पार्टी होइन। यहाँ कोही पनि नेता, कोही पनि कार्यकर्ता हुँदैन, केवल श्रमदाता हुन्छ उहाँ। म पनि श्रमदातै हो, यहाँ पर बस्ने पनि श्रमदातै हो है। पछाडि बस्नेहरूलाई हार्दिक सम्मान छ मेरो है, सबैजनालाई सम्मान छ, तर जो उभिएर सुनिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ धेरै सम्मान छ, दुःख गरिराख्नु भएको छ। यो भनाइले के भन्न खोजेको त मैले यति सामान्य कुरा भन्दाखेरि, जो दुःख गर्छ नि त्यसलाई सम्मान गर्ने मान्छे हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि? अहिले यहाँ पनि केहीले चाहिँ दुःख गरिरहेछ के, उभिएर सुनिरहेछ, कोही चाहिँ बसेर सुनिरहेछ। बसेर सुन्नेलाई पनि धन्यवाद छ, तर उभिएर सुन्नेलाई चाहिँ अझै धेरै धन्यवाद छ है। जबसम्म हामीले यो खालको व्यवहार र यो खालको चरित्र देखाउँदैनौँ, यो देशमा काम गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, दुःख गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, गरिबको पीडा महसुस गर्दैनौँ, तबसम्म देश बन्दैन। मैले चुनावको अघिल्तिर पनि थुप्रै यस्ता कुरा भनेको थिएँ, तर नेपाली समाजले अलि बुझ्नु भएन कि जस्तो लाग्यो होइन। भन्दै थिएँ मैले त्यतिखेर, बाबा हुँदैन है हुँदैन भन्दै थिएँ, अहिले हुँदै छैन नि होइन। गरिबहरू रुँदै बस्नु परेको छ छैन, घर भत्काइदिने अनि लजमा लगेर राखिदिने। कति रमाइलो, अलि हाँसौँ न है। झुपडी भए पनि आफ्नो घर प्यारो हुन्छ होइन र, हो कि न? तेह्रथुमको एउटा गाउँमा तपाईँको एउटा झुपडी घर छ, त्यो घर प्यारो हुन्छ कि काठमाडौँको 5 तारे होटेल प्यारो हुन्छ तपाईँलाई भन्नु त? तपाईँको तेह्रथुमको एउटा गाउँमा कहीँ कतै गाउँबाटै हामी आएको छौँ भने गाउँमै जन्मे हुर्केको मान्छे हो होइन, सबै त्यही भएर मलाई थाहा छ गाउँको अवस्था कस्तो हुन्छ, घाँस काट्नु भनेको के होइन, गाईबस्तु चराउनु कसरी पर्ने, मकै कहिले गोड्ने, सबै कुरा थाहा छ मलाई। गाउँमा भएको हाम्रो झुपडी कसैले भत्काइदिन्छ अनि म्याङलुङमा एउटा तपाईँको होटेलमा एउटा कोठामा त बस भनेर भन्यो भने हामी खुसी हुन्छौँ? हुन्छौँ नि, हुन्छौँ त? हुँदैन। मैले भन्दै थिएँ त्यतिखेर पनि, गरिबको मर्म बुझ्ने एउटै मात्रै पार्टी छ, त्यो भनेको श्रम संस्कृति हो भन्दाखेरि बुझ्नु भएन। अब अहिले रुनु परिरहेछ होइन, के गर्ने के बाउ भन्नु त एकचोटि, गर्ने के बाउ भन्नु न हौ, गर्ने के अब गर्ने के होइन, तर केही छैन, फेरि चुनाव आउँछ। मिस्टेक गर्नु हुँदैन होइन। मैले भनेको थिएँ सुन र पित्तल दुइटै पहेँलो देखिन्छ, अझै पित्तल अझै पहेँलो देखिन्छ, किनभने त्यसलाई त बेच्नु छ नि त, चम्काएर राखेको हुन्छ क्या है। अब सुन र पित्तल पहेँलै देखिन्छ, अब पित्तल तपाईँको छैन के अरे ठ्याक्क छानेपछि 2-4 दिनपछि कालो भइहाल्छ होइन। हो, 6 महिना नपुगिकन देखियो नि त है, देखिराखेको छ। प्रश्नदेखि भागिनेहरूदेखि लिएर हरेक कुराहरू भइरहेको, थुप्रै कुराहरू छ। यहाँहरू सबैलाई म भन्न चाहन्छु, अब त्यो गल्ती गर्नु हुँदैन, अब त्यो गल्ती गर्नु हुँदैन। मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्, विचारलाई बुझ्नुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। श्रमदाता तपाईँ बन्नुपर्छ।
तपाईँ श्रमदाता बन्ने हो? हो। को हो त श्रमदाता भन्दाखेरि जसले अरूको आश हेर्दैन, जो जिउँदो हो। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने एउटा सच्चा मान्छे हो श्रमदाता। को हो श्रमदाता भन्दा तेह्रथुममा जन्मेर तेह्रथुममा घर भएर पनि सुदूर पश्चिमको हाम्रो सिमानामा बग्ने महाकालीको तीरमा रहेको दार्चुलाको प्यास 9 वडा नम्बर 2 को दुमलिङमा पुल थाप्नका लागि महिनौ महिना श्रम गर्न जाने मान्छे हो श्रमदाता, जसले यो 3 करोड नेपालीलाई आफ्नै परिवारको सदस्य ठान्दछ र 3 करोड नेपालीको घरमा परेको दुःख मेरै घरमा परेको दुःख हो भन्ने महसुस गर्दछ। त्यो हो श्रमदाता, त्यो हो श्रमदाता। त्यो श्रमदाता जुन श्रमदाताले यो देश म मेरो पाखुराको दममा बनाउँछु, यो पाखुराले तपाईँको छैन के अरे 3 करोड नेपालीको पाखुराले यो देशलाई जुरुक्क हामी उठाउन सक्छौँ भन्ने विश्वास लिने सच्चा मान्छे हो श्रमदाता। त्यो श्रमदाता को हो श्रमदाता? त्यो हो श्रमदाता जो एक्लै भए पनि अघि पछि कसले मलाई साथ दियो दिएन भन्ने कुरा छोडिदिनुहोस्, एक्लै भए पनि न्यायको पक्षमा उभिन्छ, अन्यायको विरुद्धमा लड्ने साहस गर्छ, त्यो हो श्रमदाता। ढुङ्गा मात्रै होइन, यो देशको जिम्मेवारी बोक्छु म भनेर अगाडि आएको प्रतिबद्ध व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो तपाईँ? बन्नुपर्छ। त्यो हो श्रमदाता है। यहाँ मैले युवाहरू थुप्रैजना पर उभिराखेको देख्छु। एकजना युवा मैसँग धरानबाट आएको छ। अब यो 84 को चुनाव सकेपछि म विदेश जान्छु दाइ भन्नुहुन्छ। कस्तो दुःख लाग्छ है। खै त मैले जागिर दिन सकेको उसलाई है। ऊ जस्ता लाखौँ युवाहरू छन्, खै त नेपाली जनताले पत्याइदिएको मलाई होइन। तर पनि नेपाली जनताको त्यो न्यायको आवाज, नेपाली जनताको त्यो रोजगारीको आवाज, नेपाली जनताको त्यो बसोबासको आवाज र अधिकारको आवाजलाई एक्लै भए पनि तपाईँको चाहिँ गुन्जायमान बनाइराख्छु। किनभने म पनि श्रमदातै हो नि त, मै जस्तो श्रमदाता तपाईँ पनि बन्नु। एक दिन यो देशमा पक्कै पनि हामीले चाहेको जस्तो शासन आउनेछ, हामीले आउनेछ है। अस्ति उठ्दाखेरि चौथो भयो तेह्रथुमबाट। सम्पूर्ण ती मतदाताहरू जसले चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हार्दिक सलाम छ मेरो। तर अब आउँदो स्थानीय चुनाव, प्रदेशको चुनाव र आउँदो चुनावहरूमा पक्कै पनि यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटो, अस्ति चाहिँ हामीलाई गाह्रो पनि थियो, कहाँ हो कहाँ हो माटो भन्छ, के हो के हो माटो, बाबा भुइँमा पो हालेर आयो कि त्यस्तो भयो होला, माटो नदेखेर। यसपालि पाँचौँ स्थानमा हामी छौँ। यो देशमा मात्र 3 महिनाको 2 महिनाको अवधिमा पनि हामी चाहिँ पाँचौँ शक्तिमा उदय भन्न सकेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचौँ शक्ति हामीले बनाएर देखाएका छौँ। यसपालि पाँचौँ स्थानमा हाम्रो चुनाव चिन्ह अन्जुलीको माटो छ। माटोको जय होस्, चुनाव चिन्ह माटो, देश बनाउने बाटो भनेर अहिलेदेखि नै तयारी गर्दै गर्नुहोस्। म युवाहरूलाई त्यो भन्न चाहन्छु है। तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ, अनि मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ है। मलाई त गाली गर्छ, गालीदेखि डर लाग्छ भनेर नभन्नु। के को गाली? श्रमदाता त्यो हो, गाली है। गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ। नाथे गाली होइन। लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्, तपाईँको अधिकारको पक्षमा लेख्नुहोस्। यो देशमा हुने तपाईँको चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार र दादागिरी, गुन्डागर्दीको विरुद्धमा लेख्नुहोस्। त्यस्तो निडर व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो।
त्यो श्रमदाताको पार्टी हो श्रम संस्कृति पार्टी। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। के हो श्रमदान भनेर कतिले भन्छ, ए एउटा ढुङ्गा बोकेर बन्छ देश भन्छ। के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु। ढुङ्गै बोकेर बन्छ क्या देश त, होइन? ढुङ्गा बिना यो भवनै बन्दैन, होइन? यहाँ लगाएको गिट्टी, यहाँ लगाएको बालुवा सबै ढुङ्गा हो। यहाँ तल जगमा भएको ढुङ्गै हो, ढुङ्गा नै हो त्यो पदार्थ जुन पदार्थ बिना निर्माण हुँदै हुँदैन। ढुङ्गै बोकेर देश बन्छ। के हो त श्रमदान भन्दाखेरि चाहिँ यो देशका लागि म एउटा सानो भए पनि काम गर्छु भनेर यो स्वार्थी जमानामा होइन देशका लागि काम गर्छु भन्ने उद्घोष हो श्रमदान। त्यो श्रमदानको भावना तपाईँको मनमा छ भने मात्र यो देश बन्छ, नत्र बन्दैन। मैले त जेनजी आन्दोलनमा जलाएको सिंहदरबार पनि मलाई दिनु, यहाँ हामी बनाइदिन्छौँ भनेको अस्ति मुर्छा परिहाल्यो साथीहरू। अब दिउँ दिउँ भने बनाएरै देखाउँछ, होइन? कस्तो कस्तो तपाईँ विश्व चकित भएर विश्व रेकर्ड राखेको मान्छे हो हामी फेरि श्रमदानमा। अब त्यो बाँदर लडी मर्ने भिरबाट के को पानी आउँछ भन्दै थियो, के को आउँदैन आयो, होइन? ढुङ्गाको रासमा तपाईँको चाहिँ बगान बनाइयो बिरुवाको, ढुङ्गामाथि फुल फुलाउने मान्छे पो त हामी त। अब सिंहदरबार बनाउनु दिउँ त बनाएर देखाउँछ, त्यस पछाडि तपाईँको झन् साह्रो नै श्रम संस्कृति त चम्केर जाने भयो। नदिउँ हर्क साम्पाङ हो झिस्काइरहन्छ, है? हर्क साम्पाङले त झिस्काइ झिस्काएकै गर्छ, बिहानै जिस्काउँछ, दिनमै जिस्काउँछ, राति 2 बजी पो उठेर जिस्काउँछ हौ कहिलेकाहीँ। श्रमदान भनेको त्यो चिज हो जसले भत्केको यो देशलाई बनाउँछु भनेर होइन तपाईँको चाहिँ के अरे प्रतिबद्धता गर्छ, त्यो हो श्रमदान। त्यो श्रमदान हुन जरुरी छ। म यहाँहरूलाई चाहिँ एउटा हुन त थुप्रैले तपाईँहरूले के के गर्दै हुनुहुन्छ, यहाँ पनि गर्दै हुनुहुन्छ होला। यो तिनजुरे तपाईँको छैनतिर गुराँसको सानो सानो बिरुवा हुँदो रहेछ, त्यो कहिले हुन्छ? त्यहाँ गएर त्यो बिरुवा सार्दाखेरि कसो हुन्छ होला एकचोटि तपाईँले त्यो पो गर्ने हो होइन? त्यो बिरुवा सार्ने सिजन अब आउँदै पनि छ होला जस्तो लाग्यो हो। त्यसो भने हामी पनि आउँछौँ धरानबाट, 2-4 गाडी आउँछौँ, तपाईँहरू पनि यताबाट आउनुहोस् होइन। 500 जना जति भेला भएर 5 घन्टा जति काम गर्नुपर्छ। त्यहाँ हजारौँ बिरुवा होइन गुराँसको बिरुवा हामी रोप्न सक्छौँ क्या। त्यसको त्यो उता झरेको त्यहीँ हुन्छ जस्तो लाग्यो होइन, त्यो गर्न सक्छौँ, त्यो एउटा काम गर्न सक्छौँ। र यसरी हामीले चाहिँ नि हाम्रो गाउँठाउँलाई आफैले बनाउनुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सङ्गठन विस्तार गर्दै जानुहोस्, सङ्गठन निर्माण गर्दै जानुहोस्। कोही पनि नबाज्नु होला, नजुझ्नु होला है। कोही पनि बाज्ने जुझ्ने गर्नु हुँदैन। तँभन्दा म जान्ने, तँभन्दा म जान्ने। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो भाइरल भइरहेछ होइन। तँभन्दा म जान्ने, म भन्दा तँ जान्ने भनिराखिन्छ। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने त्यो चाहिँ सोचौँ न भनेर भनेको त भाइरल भइरहेको छ है। हामी सबै मिलेर कहाँ जाने त्यो चाहिँ सोच्ने हो, तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने है। हामी नेपाली फेरि धेरै बाठा भएर बिग्रेको, कम त बाठा छौँ त। आमामामा मान्छेको हार खान्छ, विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आमामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले गर्दैन। छक्क पर्छु। 150 जना जतिले मलाई यहाँ सुझाव दिन्छ म्यासेजमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ है। ल गरौँ न त भन्यो भने फेरि आउँदैन कोही पनि। हामी त त्यस्तो पनि हो नि त होइन, बाठा धेरै क्या। त्यही भएर हामीले एउटा गीत बनाएको छौँ, म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जनता रे हौ, पारा मिल्दैन हाम्रो भन्ने गीत सुन्नु भएको छ? त्यो गीत लेख्ने मान्छे हो म है। तिमी त बाठा दिनभरि गफ गर्ने, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जनता रे, पारा मिलेन।
जन्तरे भनेको के हो के हो हिजो आज त है, पहिला जेठा माइला साइला काइला हुँदै जान्थ्यो, हिजो आज त एकजना मात्रै हुन्छ सन्तान होइन। जन्तरे भनेको के हो भनेर हाजिर जवाबमा सोध्यो भने ट्वाल्ल पर्ने जमाना आयो। हुन त त्यत्रो धेरै फेरि जन्माउनु पनि सकिँदैन होला, पाल्न पनि सकिँदैन होइन, त्यस्तो पनि छ। त्यो हुनुहुन्छ, त्यो राम्रो, एकदम लकी। जन्तरे भने के हो थाहा छ युवाहरूलाई? यसो भन्नु त, यसो थाहा छ? छ क्या कुन है? र यहाँहरू सबैजनालाई मैले भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि हामी मिलेर काम गरौँ होइन, मिलेर काम गरौँ। मिलेर काम गर्ने हो भने सबै कुरा हामीले गर्न सक्छौँ। बिस्तारै काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, बिस्तारै काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न। युवाको भविष्य यो देशमा बनाउन खोजिरहेका छौँ हामीले, तर सरकार चलाउने मत हामीलाई प्राप्त भएन। 3 सिट मात्रै जित्यौँ होइन, अर्कै पार्टीले जित्यो। युवालाई रोजगारी दिन्छ कि भनेको विदेश जानेको लर्को बढेर गएको छ, त्यो अवस्था छ। देशको हालत देखिराख्नै भएको छ होइन, त्यहाँ सदनमा हामी कराइराखेका छौँ। म फेरि पनि भनिरहेको छु, यसपालि अब स्थानीय चुनावमा यहाँबाट राम्रो राम्रो खालको होइन जान्ने धेरै हुनुहुँदैन, सबै मिलेर गर्दाखेरि हुन्छ, मिलेर गरेन भने हुँदैन। त्यसले गर्दाखेरि सबै मिल्नुहोस्। स्थानीय चुनावमा अब तपाईँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ र यहाँहरू सबैजनालाई सङ्गठित भएर अगाडि बढ्नुहोला, म त्यो भन्न चाहन्छु। एकचोटि दार्चुलाबाट काम गरेर आउनुहुने हाम्रा 3 जना हुनुहुँदो रहेछ, उहाँहरूका लागि ताली बजाएर सम्मान व्यक्त गरौँ प्लिज। र अहिले यतिखेर पनि दार्चुलामा श्रमदान गर्दै हुनुहुन्छ, उहाँ श्रमदाताहरूको लागि हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर है। किन उहाँहरूलाई विशेष धन्यवाद हामीले दिनुपर्छ भने त्यति टाढो जाँदाखेरि नै 5 दिन लाग्छ गाडीमा होइन, त्यस्तो विकराल र विकट ठाउँमा उहाँहरू काम गर्दै हुनुहुन्छ र अत्यन्तै दुःख गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले हामीले सम्मान गर्नुपर्ने हो। यहाँहरू सबैजनासँग भेटेर अत्यन्तै खुसी लागेको छ मलाई। श्रमदाताहरूसँग नियमित रूपमा भेट्ने कार्यक्रमहरू जिल्ला कार्य समिति र पालिका समितिहरूले गर्दै अगाडि बढ्नु होला भन्ने सुझाव दिन चाहन्छु। तपाईँ हामी सधैँभरि भेटिरहन मसँग चाहिँ होइन सम्भव त्यति हुँदैन, किनभने कहिले कहाँ कहिले कहाँ कुदिराख्नुपर्छ। तर यहाँ तपाईँहरू जति पनि हुनुहुन्छ स्थानीय होइन, भेटघाट गर्नुहोला, दुःख सुख बाँड्नुहोला है। यस्तै हो जिन्दगी, जति हामी मिलेर बाँच्छौँ उति जीवन सहज हुन्छ। जति हामी तपाईँको जुधेर होइन, जुटेर होइन, जुधेर जति हामी बाँच्छौँ त्यति जिन्दगी असहज, जीवन असहज पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि जुटेर तपाईँहरू बस्नुहोला।